सो त्यस्तै गरी आज हामी के पढ्छौँ भन्दाखेरि क्लास 10 one of the very important topics ट्रिग्नोमेट्रीको एउटा च्यालेन्जिङ क्वेसन हाम्रो सोधिरहेको हुन्छ। सो थाहा पाइराखौँ, प्रुभ that के भनेको छ भन्दाखेरि sine 80 degree equal to root under 5 minus 1 by 4 भनेर प्रुभ गर है। सो हामी सबैले थाहा छ के हुन्छ भन्दाखेरि हाम्रो every day is special in our life. So हरेक दिन हाम्रो लागि के हुन्छ भन्दाखेरि हाम्रो जीवनको हरेक पल्सहरू मोमेन्ट्सहरू के हुन्छ भन्दाखेरि एकदम इम्पोर्टेन्ट हुन्छ। So try to get to do small things हो। आफ्नो जीवनमा हरेक दिन एउटा सानो सानो कुरा गर्दै हरेक स्टेप स्टेप के हुन्छ भन्दाखेरि आफ्नो जीवनमा अगाडि बढ्दै जानुहोस् र गरेर देखाउनुहोस् यस्तो कि दुनियाँ गर्न चाहोस् तपाईँको जस्तो हो। भनिन्छ hard work always beats talent. So तपाईँ जतिसुकै ट्यालेन्ट भए पनि तर कन्टिन्यू रूपमा यदि पढाइ अथवा कुनै काम गर्नु भइरहेको छैन भने one day you will get loser है। सो बिस्तारै बिस्तारै आफ्नो लेभल खस्किँदै जान्छ। सो हेरौँ क्वेसन नम्बर के भनेको छ भन्दाखेरि prove that sine 80 degree equal to root under 5 minus 1। So यो हेर्दाखेरि कम्प्लिकेटेड लाग्छ तर केही गाह्रो छैन। First you have to let that theta equal to 80 degree है। सो थिटालाई मैले 80 डिग्री माने हो। सो यसलाई जहिले पनि हामीले ब्रेकडाउन गरेर गर्नुपर्ने हुन्छ। साइन 80 डिग्रीको एक्ज्याक्ट भ्यालु हामीलाई थाहा छैन। सो यसलाई के गर्नु, एउटा कमन रेसियोमा लियो। So multiplying both side by 5। So हामीले दुईटै साइडमा 5 ले मल्टिप्लाई गर्न सक्यो त 5 theta is equal to 5 into 18 भनेको 90 हो। So can you write 5 theta भनेको 2 theta plus 3 theta or not equals to 90 degree over or. So also you can write 2 theta is equal to 90 theta minus 3 theta हो। यसले यति गर्न पायो। अब दुईटै साइडमा के गरौँ, we can take the value of taking sine ratio, taking sine on both side. दुईटै साइडमा हामीले के लिइदिउँ त, साइन लिइदिउँ। So it will becomes, what will happen is sine 2 theta equals to sine 90 minus 3 theta है। सो एउटा कुरा के याद राख्नु भन्दाखेरि साइन 2 थीटा को फर्मुला के हो भन्दाखेरि, सो अब अलरेडी गएर बुकमा पनि तपाईहरुले हेर्नु होला क्लास 10 को अप्सनल म्याथको 2 sin theta into cos theta equals to sin 90 minus sin, यो अड नम्बर हो कि नै, 90 भनेको सरी 90 माइनस 9 भनेको अड नम्बर हो भने जहिले पनि के हुन्छ भन्दाखेरि 90 minus theta 270 minus theta मात्रै यसरी हुन्छ। सो sin 90 minus 3 theta भनेको केमा चेन्ज हुन्छ त, cos 3 theta है। सो sin 90 minus theta मा केमा चेन्ज हुन्छ, sin will become change into the cos theta. Then after we can put the values. So 2 sin theta into cos theta equals to, can you put the formula of cos 3 theta is equal to 43 भनेर सम्झिनु होला, 4 minus 3 है। So here is cos theta, यहाँ पनि cos theta है, 43 sin 3 sin 33 sin 3 theta को फर्मुला के सम्झिनु भन्दाखेरि 43, दुईटामा cos थप्नु। So what is the greater, 4 ठुलो छ भने यसमा क्युब थप्ने, 4 cos cube theta minus 3 cos theta भनेको that is the formula of sin theta, sorry cos 3 theta। त्यस्तै गरी sin 3 theta को फर्मुला के हो भन्दाखेरि यसलाई सम्झिनको लागि 34 सम्झिने है, 3 4, यहाँ पनि sin यहाँ पनि sin, बिचमा माइनस। सो यहाँ क्युब छ भने क्युब थीटा, ठुलोमा जहिले पनि क्युब थप्नु पर्छ है। This is the trick, so you can apply any one tricks. Then after we can also write 2 sin theta into cos theta is equal to, can you take, यहाँ हेर्नुहोस् त तिनटा cos छ, यहाँ एउटा cos छ भने we can take 1 cos theta लाई कमन तानिदिउँ, यहाँ बाँकी के भयो भन्दाखेरि 4 cos square theta minus 3 है। सो एउटा cos theta यो मल्टिप्लाई गरेर यता डिभाइड हुन्छ, so cos theta cos theta it will becomes cancel. Then after we can write, यसलाई यहाँबाट गरौँ, 2 sin theta equals to 4 cos square भनेको cosलाई अब केमा चेन्ज गरौँ त, साइनमा। So sin square theta plus cos square equal to 1 छ भने cos square भनेको 1 माइनस के हुन्छ रे, sin square theta है। तपाईँहरूलाई सबैले थाहा होला। Then after also put here 2 sin theta equals to 4 minus 4 sin square theta minus 3। Minus 4 यता आयो भने के हुन्छ भन्दाखेरि minus 4 it will becomes plus 4 sin square theta plus 2 sin theta जस्ताको त्यस्तै। सो 4 बाट 3 घट्यो भने 1, सो 1 लाई प्लस 1 लाई यता ल्यायो भने के हुन्छ त, y minus 1 equal to 0। So which is in the form of x square plus bx plus c, quadratic इक्वेसनको फर्ममा आयो कि नै, यो फ्याक्टराइज पनि हुँदैन। सो हामीले के लेख्न पायो भन्दाखेरि कम्पेयर गर्दाखेरि ए को ठाउँमा कति आयो त, 4। एक्स स्क्वायरलाई मैले लेखे गर्दा भन्दाखेरि साइन थिटालाई एक्स स्क्वायर मानेर यो क्वाड्रेटिक इक्वेसनको फर्ममा गएँ है। लेट एक्सलाई के मानिदिउँ त, sine theta. So which is in the form of quadratic equation x square plus bx plus c।
हो। ए को भ्यालु 4 आयो। सो बी equals to 2 and c equals to minus 1. So can you put the यसको भ्यालु के हो त? क्वाड्रेटिक इक्वेसनको एक्स स्क्वायर प्लस बिएक्सको भ्यालु चाहिँ minus b plus minus b square minus 4ac divided by 2 into a, 2a है। सो माइनस बी भनेको कति भयो त? Minus 2, then after plus minus b square भनेको टूको स्क्वायर, माइनस छ भने माइनस आयो, टू जस्ताको त्यस्तै, टूको square minus four into a भनेको फोर इन्टु सी भनेको minus 1, root under divided by two into a means four, two four जा एट। सो यसलाई अझै फ्याक्टराइज गर्दाखेरि हामीले के पाउन सक्यो भन्दाखेरि, हामीले यसलाई के लेख्न सक्यो भन्दाखेरि x equal to minus 2 plus minus four is four, minus into minus plus four into 16 20 भयो, divided by four two जा eight. So again you can write minus 2 plus minus 20 भनेको के हो त? टूको स्क्वायर इन्टु फाइभ हो कि नै? सो टू आयो बाहिर, रुट अन्डर फाइभ चाहिँ भित्र भयो है। 20 भनेको फोर इन्टु फाइभ हो, 6 plus 16 plus four भनेको 20, 20 रुट टूलाई हामीले बाहिर निकाल्ने है। 20 भनेको रुट टूको स्क्वायर इन्टु फाइभ, सो टू एउटा आयो बाहिर, तर फाइभ के भयो? भित्रै बस्यो हो। So eight. Then after also you can write two two common तानिदिउँ। टू कमन तान्यो भने minus one plus minus root under five divided by eight है। टू कमन तानिदियो, दुइटै टूमा टू एउटा बाहिर निकाल्यो, टू वान जा टू, टू टू जा फोर। सो कति आयो त? Minus one plus minus root under five by four. अब हेर्नुहोस्, 18 भनेको एक्युट एङ्गल हो। एक्युट एङ्गल भनेको लेस देन 90 डिग्री छ भने, कुनै पनि एङ्गल लेस देन 90 डिग्री छ भने we can take positive value, take positive sign भन्ने है, पोजिटिभ साइन मात्रै लिने। र एक्सको ठाउँमा थिटा, साइन थिटा मानेको छ भने साइन थिटा इक्वल्स टु के भयो त? Minus one plus root plus मात्रै root under five by four. अब यो रुट अन्डर फाइभ प्लस छ भने अगाडि लेखिदिउँ, माइनस वानलाई पछाडि लेखिदिउँ, minus one divided by four. Sine theta equal to यति आयो कि नै? सो थिटा भनेको के मानेको छ भने मैले 18 degree, so sine 18 degree भनेको कति आयो त? एक्स साइन 18 डिग्री भनेको root under five minus one by four. धेरै गाह्रो छैन, you have to try. त्यस्तै गरी कस 80 डिग्रीको भ्यालु कसरी होला, सेम प्रोसेसमा तपाईँहरूले एन्सर कमेन्ट गर्नु होला। Okay, thank you for watching this video and see next classes है।